बसेको थिएँ तिमीलाई कोरे, तिमीलाई कोरे। को को हुनुहुन्छ? म उता चापी खोज्न गएँ है, यतापट्टि रोटी डढेर आगो बलेछ। यस्तो दामी छ, यति दामी छ साथीहरू। हेर्नु साथीहरू, यस्तो पानी परेको छ बाहिर चाहिँ, एक्कासी घाम लागिरहेको है, खबरै नदिकन जतातता झोक्ला गरेको पानी आएछ नि। त्यसैले खाँदै नदिकन जाने हरामै गर्छ मेरो बाबुले चाहिँ, अनि ज्वरो आउँछ कि। पहिला सानोमा निमोनिया भएको, त्यसपछि अहिले अलिकति बिसोलो भेटेपछि बिरामी भइहाल्नुहुन्छ। अब खाँदै नलिँदा चाहिँ अनि यस्तो पानी पऱ्यो। नमस्कार दर्शकवृन्दहरू, यहाँहरूलाई स्वागत छ सुशीलाको भ्लगमा। हजुरहरू सबैजना स्वस्थ मस्त व्यस्त हुनुहुन्छ होला। सुशीला फेरि पनि हजुरहरूका सामु नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छ। आज चाहिँ सुशीलाले यो पुरीको रेसिपी लिएर आउनेछ। यहाँ चाहिँ पिठो मुछ्दैछु मैले, आँटाको पिठो, के भन्छ गहुँको पिठो मुछ्दैछु। सुन्न सक्नुहुन्छ बाहिर चाहिँ दर्कन्ठे पानी परेको छ है। साउनको महिनामा चाहिँ यसरी पानी परिरहेको छ साथीहरू, राति पनि दिनमा पनि है। लुगा चाहिँ आज 2-3 दिन भयो, दिउँसो अलिअलि घाम लागेर सुक्यो, नत्र हिजो अस्ति चाहिँ एकदमै गाह्रो छ, गाह्रो थियो। अनि सुशीलालाई पनि बिल्कुलै सन्चो छैन साथीहरू है। आज रातिदेखिको ज्वरो आउने, टाउको दुख्ने, कर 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 हात खुट्टा खाने भइरहेछ है। अनि आफूलाई गाह्रो भयो नि, अब खाजा त बनाइदिनु पऱ्यो मेरो बाबुलाई चाहिँ। अब ट्रेनिङमा जान्छ नि त फुटबलको, अनि भोकले रातिएर आउँछ, अनि खाजा टन्न बनाएर राखिदियो भने आएर खुसी भएर खान्छ। त्यही भएर म चाहिँ यहाँ मेरो पुरी, आज पुरी पकाउँछु भनेर हजुरहरूसँग सेयर गर्दै, अनि सेयर गर्दै पुरी पकाउँदै गर्दैछु। मतलब पहिले पिठो मुछ्दैछु, अब मैले पुरी पकाउँछु। त्यो सुशीलालाई चाहिँ के के हुन्छ हुन्छ साथीहरू, 2-4 दिन सन्चो भएपछि फेरि बिरामी लट्ठ परेर ज्वरो आएर है। अनि म चाहिँ सुता सुता गरेर उठेको 9 बजीदेखि। म सुत्नु त दिउँसो सुत्छु, तर धेरै 1 घन्टा आधी घन्टा भन्दा उता चाहिँ ननिदाउने मान्छे। आज चाहिँ मलाई एकदमै सन्चो छैन, अहिले पनि जबरजस्ती उठेको साथीहरू। अब आज चाहिँ म मेडिकल जान्छु बेलुकाखेरि चेकअप गर्न है। ज्वरो यस्तो अननोन ज्वरो आएको छ मलाई चाहिँ है, के कारणले हो, के कारणले हो है। अनि हात खुट्टा खाने कि खटखट खटखट खट खाने सन्चो नहुनाले पिठो पनि धेरै साह्रो भयो कि क्या हो। अब एकैचोटि बिरामी हुनुभन्दा त अलिअलि अलिअलि बिसन्चो भएको त राम्रो हो साथीहरू होइन। तर मलाई चाहिँ धेरै नै हुन्छ, एक सातामा 4 दिन बिरामी हुन्छु, अरू दिन सन्चो हुन्छु क्या म चाहिँ। कर्म चाहिँ छ दुखी, ज्यान चाहिँ छ सुखी, के गर्नु साथीहरू, जिन्दगानी यस्तै छ है। हेर्नु न पानी सिसाएको, अनि खोलाको छेउमा अनि बाटोको छेउमा, भिर पहरोको छेउमा घर हुनेलाई चाहिँ यतिखेर एकदमै गाह्रो छ है। पानीले पुरै गलाएर पहिरो जाने सम्भावना हुन्छ। सबैजना आफ्नो ख्याल गर्नुहोला। त्यसमाथि पनि देशमा एकदमै द्वन्द्व भइराखेको छ है। कता सुनसरीतिर हानामार काटामार गरिरहेछन् है। सबैजना सचेत हुनुहोला। अब बल हुने मर्छन्, काट्छन्, बल नहुने के गर्ने, आफ्नो गरेर खाने, किन यो लडाइँ झगडा झडप गर्ने होला मान्छेहरू। मलाई त अचम्म पर्छ साथीहरू, अचम्म लाग्छ है। कहाँ पुजारीको के रेटे भन्छन्, कहिले के भयो भन्छन्। आखिर यो धरतीमा कतिन्जेल बाँच्नु छ र भाइ, शान्तिसँग बाँचेर कालगतिले मरौँ न हौ गाइजहरू, यस्तो नगरौँ है। के गर्ने, जुन जात जुन धर्म भए नि आखिरी काटे रगत एउटै हो है। यो जात त्यो जात, यो धर्म त्यो धर्म नभनौँ क्या भनेको कस्तो। मैले त्यति मजाले न्युज हेरेको छैन है, पुरै काटेर कुटेर गोली पड्काएर के के हो के के हो।
हाम्रो नेपालमा के के हुन्छ हुन्छ साथीहरू, अचम्मै लाग्छ म त सुन्दा पनि। कहिले के हुन्छ, कहिले के को द्वन्द्व हुन्छ, कहिले के को द्वन्द्व हुन्छ। यो कली हो, कलीमा मान्छेहरूको आत्मामा के केले प्रवेश गर्छ गर्छ भन्ने थाहा नै हुँदैन है। अनि सामाजिक सञ्जालमा फेरि देखिन्छ, फेसबुक यसो हेरेको, यसो अब यसो फुर्सदको बेलामा खोलो भनेदेखि सर्रै आइहाल्छ है। अनि आइसकेपछि आफूलाई मनमा नराम्रो फिल आउँछ कि यस्तो काटेको पिटेको चाहिँ हेर्न मलाई एकदमै नराम्रो लाग्छ साथीहरू। तपाईँहरूलाई चाहिँ यसमा चाहिँ मैले चिनी हालेँ है, अनि घिउ हालेँ। अघि चाहिँ कस्तो अरट्ठै भएको थियो, अहिले चाहिँ हेर्नु न, यो नरम भयो। मेरो बाबु चाहिँ भोगले आउँछ, भिजेर पानी परेको आएर कम कमी खान्छ। आफ्नो बच्चाले चाहिँ खाइदियो भने है कस्तो आनन्द आउँछ। ल, यसलाई चाहिँ गना खाएँ मलाई चाहिँ घिउ है। यो घिउ दही मही सानोमा खाने मान्छेहरू चाहिँ दह्रो हुन्छन् अरे, म चाहिँ त्यही भएर नि दह्रो छैन। लास्टमा चाहिँ डढेर हेर्नु त साथीहरू, म जस्तै बेहोसी को को हुनुहुन्छ? म उता चापी खोज्न गएँ है, यतापट्टि रोटी डढेर आगो बलेछ। होइन, पुरै भयो। हे बसेको थिएँ तिमीलाई कोरे, तिमीलाई कोरे, सबजनालाई बनाएको छु पोरे, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्काउ परेले, भुतुकै हुन्छु म। हेलो साथीहरू, मैले चाहिँ ल हजुरहरूका लागि पनि मिहिनेत गरेर पुरी बनाएको छु। कति म एक्लै खाने भनेर, कति तपाईँहरूलाई देखाइ देखाइ खाने होइन। ल आउनुहोस् है साथीहरू है, म चाहिँ खाँदै गर्छु। हे कसो गरी जिन्दगी काट्ने, जिन्दगी काट्ने, पुरीसँग काँक्राको चटनी, माया जाल बुन्छु म। फाइनली साथीहरू, मैले चाहिँ पुरी पनि बनाइसकेँ। धेरै पनि मिहिनेत पऱ्यो मलाई चाहिँ है। यो सेलरोटी पकाउन, पुरी पकाउन चाहिँ लास्टै झन्झट लाग्छ मलाई। अनि फेरि यो जिब्राले खान खोज्छ, त्यही भएर चाहिँ मैले बनाएको साथीहरू। अनि हजुरहरू पनि आउनु होला, मिलिजुली खाम्ला है। बाहिर चाहिँ पानी परेको छ, अनि यहाँ भित्र चाहिँ म हजुरहरूसँग गफ गर्दै यहाँ पुरी खान लागेको छु साथीहरू। अब म खान्छु, खाँदै गर्छु, तपाईँहरू आउँदै गर्नु होला ल।
यो खोर्सानी पनि हेर्नु न कति बाङ्गो तै, यस्तो बाङ्गो खोर्सानी छ ल। यस्तो बाङ्गो खोर्सानी पनि हुन्छ त साथीहरू है, यस्तो पनि हुने रहेछ ल। होइन, खाना पकाउनु पऱ्यो सजिलो हुन्छ, पुरी पकाउन बेल्न पऱ्यो, के गर्न पऱ्यो है, लास्टै ज्याउ हुन्छ साथीहरू। ल अब म खान्छु ल। यस्तो दामी छ, यति दामी छ साथीहरू है। मेरो बाध्यता देखाइ देखाइ खानु सुशीला होइन, के गर्नु साथीहरू है।